ओलीको बयानको खुलासा, प्रधानमन्त्रीलाई गोली चलाउने अधिकार थिएन, सुरक्षा निकायको जिम्मेवारी। अरे है, ए त्यसो पो, ल सुन मेरो कुरा। त्यसो भए अब तिमी पनि अहिले यहाँ जेलमा छौ नि होइन, तिमी भुक्दैछौ नि, तिमी रुँदैछौ नि, तिम्रा छाउरा छाउरीहरू बाटोमा भुक्दै रुँदै कराउँदैछन् नि तिम्रा गु खान नपाएर। म पनि सिधा कुरा गर्छु, तिनीहरू किन भुकेका त? प्रधानमन्त्रीको राजीनामा मागेर, बालेन शाहको राजीनामा माग्दैछन् त, गृहमन्त्रीको राजीनामा माग्दैछन् त, किन मागेका? त्यहाँ पनि केही पनि हात हुँदैन उनीहरूको। तिम्रो सिधा कुरा हो भने यो प्रहरीले गरेको, आइजिपीहरू हुन्छ नि यो जुन प्रहरी, यो तिमी भन्दैछौ नि अहिले प्रहरी निकायको जिम्मेवारी हो, यो प्रहरीले नै गरेको हो। सुदन सर यो मान्छे ठिक छैन, हिजो त्यो मान्छे त्यो गोली हान्ने सरासर गर्ने काममा यो मान्छेले गलत गरिरहेछ, हामी एउटा चल्लो मार्दा त जेलमा लगेर थुन्छौँ, यो मान्छेले धेरैजना मान्छे मारेको छ, हामी लगेर थुन्छौँ भनेर प्रहरीहरूले चाहिँ हो समाएको। सुदन गुरुङले केही गरेको छैन, प्रधानमन्त्री बालेन्द्र शाहले केही गरेको छैन, तिमीहरूका छाउरा छाउरीहरू किन भुकेका त गु खान नपाएर? तिम्रो पनि जिम्मेवार हुँदैन, बालेन शाहको थोरै हुन्छ यहाँनिर, यहाँ त प्रहरीले गर्ने हो नि सबै थोक। तिमीलाई छोड्ने समाउने कोर्रा हान्ने हो कि के गर्ने हो कि तिम्रा चाकाबाट रड घुसार्ने हो कि, यो त प्रहरीले गर्ने हो। यहाँ कहाँबाट गृहमन्त्रीको कुरा आउँछ, यहाँ कहाँबाट प्रधानमन्त्रीको कुरा आउँछ, प्रहरीको निकायको कुरा आउँछ होइन त? तिमीले यही बोलेको होइन, मैले त्यही दिएँ, तिमीले जे बोल्यौ मैले पनि त्यसै त्यही भने। आमा किन भुकेका तिमीहरूका गु खाने अनपढहरू, ती गवार झोलेहरू चाहिँ किन भुकेका? बाहिर डढेलो सेकाउँदै हिँड्दैछन् त, बलात्कार पीडित भएर न्याय माग्दै बाटोमा अनसनमा बसेका दिदीहरूलाई कुर्दै हिँड्दैछन् तिम्रा छाउरीहरू। बुइ अनि एउटै त हो नि, तिमीले जे बोल्यौ नि यो अहिले त्यही भइराखेको छ। सिधा यसलाई भन्छन् टी फर ट्याट, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै। आमा अनि तिम्रो कहाँ छ त? अहिले पनि त बालेन शाहको हातमा केही छैन नि। अनि जे गर्छन् प्रहरीले गर्छन्, तिमीलाई लाने थुन्ने के गर्ने हो कसो गर्ने हो, तिमीलाई झुन्ड्याउने हो कि 10 वर्ष जेलमा कोच्ने हो कि, यो सबै प्रहरीले गर्ने हो। तिम्रो हातमा हुँदैन नि, बालेन शाहको पनि हातमा हुँदैन नि। अनि यहाँनिर अहिले तिमीहरूका ती छाउरा छाउरीहरू भोलि त्यो कहिले हो तिम्रा ती भतुवा त्यो मस बस्ने त्यो भगटेले ऊ कुकुर मर्न आँटिरहेछ नि भुकेर, अहिले उहाँ ठप्प पार्छु प्रधानमन्त्रीको गर्छु भन्दैछ नि, त्यति बेर त्यहाँनिर पनि भोलि गोली चलो भनी है, अनि ढले दुई चारजना 8-10 जना भने यहाँनिर बालेन शाह हुँदैनन् है। तिमी हिजो थिएनौ नि, त्यहाँ पनि बालेन शाह हुँदैनन्, प्रहरीले गर्छन् जे गर्छन्। म भुकेको बेइज्जती नरपिचास यसरी बढारिएका छन् थाहा छैन। अझै फुक्क प्रथम 8 कक्षा पढेको उखान टुक्का बोलेर बसेको मान्छेको के कुरो गर्नु हौ? गिदीका ठाउँमा गु भरिएको मान्छेको झापा 5का जनताले 50,000का मतले यसरी बढारेका छन्, यसरी पञ्च हालेका छन् थाहा छैन। बेइज्जती कुकुर भुकेर बस्छ अझै। तपाईँहरूलाई थाहा छ हिजो राति है, राति सुदन गुरुङ भाइ चाहिँ केएमसी हस्पिटल जानुभएको रहेछ होइन, त्यहाँ घाइतेहरूलाई भेट्नलाई। अनि त्यो जानुभन्दा अगाडि त्यो डाक्टर सुनिल शर्माको हस्पिटल हो, उहाँले फोन गर्नुभएछ, तपाईँ कहाँ हुनुहुन्छ, म त्यहाँ आउँदैछु भनेर फोन गर्नुभएछ हाम्रो भाइले। अनि हाम्रो सुदन गुरुङ भाइ पुग्नुभन्दा पहिला चाहिँ सुनिल सर पुगिसक्नु भएको रहेछ क्या हस्पिटलमा। अब सुदन गुरुङ आउँदै हुन्छ भनेर भनेपछि अनि त्यहाँ गएर भेट्नुभयो घाइतेहरूलाई। किनभने यो आन्दोलन पछाडि अस्ति कहिलेदेखि हो सुनिल शर्मा सरले त्यो जति पनि घाइतेहरू छन् सबैले फ्रीमा ट्रिटमेन्ट गर्दै हुन्छ है, विदाउट मनी है, पैसा बेगर उहाँले ट्रिटमेन्ट गर्दै हुन्छ। मान्छे राम्रो राम्रो उहाँ होइन, जित्नुपर्ने हो। तर अब योचोटि घन्टीको लहरमा उहाँ पनि बढारिनु भयो। कुरा यसरी हेर्नु गर्नुभएको छ, उहाँको ठाउँको लागि धेरै गर्नुभएको छ। तर अब यो कहिलेकाहीँ मकै पिस्दाखेरि घुन पनि पिसे जस्तो यहाँ परिन्छ। यो जुन भेल थियो, यो जुन जनतामा यो विद्रोह थियो जेनजीको घटना पछाडि होइन, अब काङ्ग्रेसमा हुनुहुन्थ्यो डेफिनेटली, राजसभामा भएको भए जित्नुहुन्थ्यो। अब यो यस्तै यो राजनीति चाहिँ। अनि सुदन गुरुङ भाइले भेटेर त्यहाँ कुरा गर्नुभएको छ, निकैजना हुनुहुन्छ है त्यहाँनिर। त्यो भाइ हुनुहुन्छ अझै मलाई लाग्छ त्यही त्यो भाइ, त्यही दुईवटा आँखा गुमाएको भाइ हो कि त्यो। तपाईँलाई याद छ त्यो बारमा घोप्टेको थियो नि, यसरी लुगा सुकाए जसरी घोप्टेको थियो नि भाइ, यो यता ऊ लागेर दुईवटा आँखा देख्दैन त्यो भाइले, श्रीमती बच्चा, त्यो भाइ विदेश हिँडेको मान्छे हो, आँखा छैन उसको, नो उसले जीवनभर आँखा देख्न सक्दैन। यो आँखा खोसेको केपी ओलीले हो, एमाले सरकार र काङ्ग्रेस दुईजना थिए, यी दुईजनाले नै खोसेको। यहाँनिर भुक्दै नआउँदा हुन्छ कोही पनि होइन। पुग्नु भएछ भाइ। अनि त्यो पुग्नु मात्रै भएन कि त्यो सुदन गुरुङ भाइले सुनिल सरलाई त्यो अँगालो मारेर होइन, यति धेरैचोटि thank you भन्नुभएछ है। यसरी छाप छाप्ती अहिले भ्रष्टाचारीहरूलाई समाएर जेल कोचिरहेका बेलामा होइन, उहाँ पनि त काङ्ग्रेसको हुनुहुन्छ, काङ्ग्रेसका गइरहेका छन् जेलमा रमेश लेखक होइन त, छोड्ने कसैले पनि छैन। राजसभाले 48 सालदेखि यताको फाइल खोल्दाखेरि जो जो पर्छन् सबै जान्छन्। तर सुदन गुरुङ भाइले चाहिँ सुनिल सरलाई यति धेरै त्यो रेस्पेक्ट माया है, त्यो हक गरेर तपाईँलाई धन्यवाद, यति राम्रो काम गर्नु भइरहेछ भनेर त्यो भाइले भनेर नि रातिको रहेछ सुदन गुरुङ भाइ त्यही रातिले गएकोले गर्दाखेरि रहेछ कि त्यो घरमा आएर त्यो सोफामा सुतेको के त्यो भाइ। हेर्नु त, अनि मान्छेले राम्रो काम गर्यो भने त यहाँ पार्टीले पनि म्याटर गर्दैन नि। जसरी हामीले एमालेमा सुहाङ नेङमाङलाई देखेको छ होइन त, त्यो भाइको बोलीको शालीनता, भद्र बलाजमी, शिष्टता, हामीले त गएर त्यो प्रतिपक्ष होइन राम्रो काम गर्दाखेरि सरकारलाई सल्लाह त्यो सघाउने हो। लाइक यति धेरै पोजिटिभ थट छ त्यो भाइसँग, तर त्यो भाइ पनि एमालेमा सुट हुँदैन। भाइ मान्छे राम्रो, पार्टी गलत हो होइन त। ऊ बादललाई मुखमा विष बोकेकोलाई चाहिँ पुर्याइरहेछन्, भाइलाई दिएनन्। यहाँ कति धेरै ठाउँमा भने नि पार्टी आउँदैन, व्यक्ति आउनुहुन्छ होइन। त्यो सुनिल हाम्रो सुदन गुरुङले यति धेरैचोटि चाहिँ त्यो सुनिल सरलाई त्यो thank you र धन्यवाद, त्यो अँगालो, त्यो नमस्कार भनेर साध्यै छैन अरे कि त्यो बिचरा त्यो कस्तो इमोसनल भएको अरे कि त्यो सुदन गुरुङ त त्यो सुनिल सरलाई भेटेर त। तपाईँलाई थाहा छ सुदन गुरुङ भाइ जहीँ पनि त्यो जेन्जीहरूको घाइतेको परिवार जहीँ जहीँ जो कोहीले भेट्न पुग्नु भइरहेछ कि जहाँ भेट्न पुग्यो नि त्यो सुदन गुरुङ भाइ त्यहीँ खुद आफै रुमला चाहिँ गरिराखेको हुन्छ कि भाइले। अनि यहाँ मान्छेले बोल्छ नि यस्तो त्यस्तो, हिजो पानी खायो यस्तो रियाक्सन गर्यो बादलले बोल्दा भन्दै थियो, यस्तो होइन। मलाई त सुदन गुरुङले त कन्ट्रोल गरेको आफूलाई, म हो भने त यो खालको पञ्चको रियाक्सन गर्थेँ, किनभने त्यहाँ सत्य बोलेको थियो र। तिमीलाई सत्य बोले जस्तो लाग्छ बादलले हिजो आमा के बोलेको थियो सेनाले, अनि केले अरे सेनाले र कसले जिताएको अरे? आमा त्यो जेन्जीमा मारिएकाको त्यो हिजो देखिएन? तिनीहरू के त्यसै मारिएका हुन्? सुसाइड गरेका हुन्? आफूले आफूलाई सुट गरेका हुन्? मेरी आमै यसरी बढाइरहेका छन्, अझै ठुला कुरा गरेर बोल्छन् कुकुरहरू होइन। अनि हामीलाई फरक पर्दैन यो एमाले के भन्छ, काङ्ग्रेसले के भन्छ, माओवादीले के भन्छ भनेर हामीलाई सरकार छैन कि। सरकार हाम्रो हो, प्रधानमन्त्री हाम्रो, गृहमन्त्री हाम्रो होइन, बुझ्या हो नि, सभामुख हाम्रो, सबै हाम्रो। यो सरकारले जे ठिक लाग्छ, हिजो जेन्जीको पछाडिको सरकार हो, यो सरकारै जेन्जीको हो। जेन्जीको लागि जे गर्दा ठिक हुन्छ, उनीहरूका परिवारलाई कसरी चित्त बुझाउन सकिन्छ, के गर्नुपर्छ, पहिलो प्रायोरिटी जेन्जी आउँछन् यहाँनिर। भुक्ता हुँदा भुक्ता फरक पर्दैन हामीलाई, कसलाई के फरक पर्छ, प्रतिशोध हो कि के हो कि, we don't care. जेन्जीको परिवारलाई जे ठिक लाग्छ, उनीहरूलाई के गर्दाखेरि, यो सरकारले जे गर्दाखेरि उनीहरूलाई सन्तोक मिल्छ, देशको शान्ति सुशासन भ्रष्टाचार निर्मूल पार्नलाई जे गर्नुपर्छ नि, साम दाम दण्ड भेद सबै गर्ने हो। फरक पर्दैन कसको मुख कालो कसको के हो, बाटामा भुक्दै हिँड्छौ कि कुकुरहरू के गर्दै हिँड्छौ, हामीलाई फरक पर्दैन। हामीलाई देशमा विकास चाहिएको छ, शान्ति चाहिएको छ, हामीले देखिरहेको छ कसरी हुँदैछ अहिले। तिमीहरूका बिचौलियाहरू कहाँ छन् अहिले यहाँनिर होइन? हामीलाई चाहिएको यो हो, अनि यो गरेर छोड्ने सुदन गुरुङले हो। हेर्दै जाऊ तिमीहरू, रवि सरको दिमाग, बालेन सरको सोच, सुदन गुरुङको आँट र हिम्मत बुझ्या हो नि। तिमीहरू सम्झिने पानी झम्किने है। रासपालाई जे ठिक लाग्छ, देशका लागि जे ठिक लाग्छ, जे गर्नुपर्छ त्यही गर्छ। तिमीहरूले यहाँ रोइराख्नु पर्दैन।
बालेन र रविलाई ठूलो पाठ सिकाए हर्क साम्पाङज्यूले। यो भिडियो हेर्नुहोस् त।
सबैभन्दा पहिला आफूले आफैलाई परिवर्तन गर्नुपर्छ भन्छु म।
अब समयको महत्त्वबारे कस्तो हुन्छ भनेर रवि र बालेनलाई सिकाउँदैछ होइन हर्क साम्पाङज्यूले। रवि र बालेन दुवैजना जहिले पनि लेट भएको थियो नि होइन, शपथ ग्रहण पनि लेट भएको थियो। अब यो सुन्नुहोस् है भिडियो।
पहिलो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने
अब तेस्रो लेसन पनि सिक्नुहोस् है। रवि र बालेन बिचरा हेरेको हेरेकै हुनुहुन्छ।
जनताले हामीलाई यसरी ढिलो गर भनेर यहाँ पठाएको हो जस्तो मलाई लाग्दैन।
लेसन नम्बर 4 सुन्नुहोस् है। अब फेरि
प्रत्येक मिनटको महत्त्व सरकारले बुझोस्। नेपाली हो, नेपाली समय हो। 2 बजेको बैठक 3 बजी जाँदा पनि हुन्छ,
सुन्दै जानुहोस् है, सुन्दै जानुहोस्।
4 बजी जाँदा पनि हुन्छ, जे गर्दा पनि नेपाल हो, नेपाली हो भन्ने खालको जुन भाष्य हामीले मनमा लिएर बसेका छौँ, यही सबैभन्दा मुख्य कारण हो हामीले उन्नति गर्न नसक्नुको। त्यसो
पाँचौँ लेसन सुनौँ। रवि र बालेनले बुझ्नुभयो होला, 3 करोड नेपालीले पनि बुझौँ।
आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि उपस्थित हुनुपर्छ।
श्रमपिता हर्क साम्पाङज्यूले भने जस्तै समयको महत्त्व एकदमै महत्त्वपूर्ण छ। सबै नेपालीलाई ध्यान दिनुहोस् है। उहाँको भनाइ कस्तो लाग्यो 3 करोड नेपालीले सेयर गर्नुहोला।
आज संसदमा हाम्रो शिक्षा मन्त्रीको हाँसो, त्यसपछि हाम्रो गृहमन्त्रीको जुन एक्सप्रेसन छ त्यो एकदमै फेमस भयो के। नहोस् पनि किन, मलाई मेरो टेलिभिजनबाट भित्र छिरेर उहाँ माननीय जो भाषण गर्दै हुनुहुन्थ्यो उहाँलाई भन्न मन थियो, ए बड्डा के बोलेको के बोलेको तिमी भन्न मन थियो होइन। भने त्यहीँ बसेको मान्छेलाई त्यो एक्सप्रेसन आउनु त स्वाभाविकै हो कि। उहाँले जनताको मतलाई एल्गोरिदमको सङ्ख्या दिँदै हुनुहुन्थ्यो होइन, विभिन्न कारणहरू दिँदै हुनुहुन्थ्यो आफूहरू फेलर भएको रिजन। स्टिल उहाँ माननीय र उहाँको पार्टी होइन डिनाइल फेजमै छ, एक्सेप्टेन्स फेजमा पुग्न सकेका छैन। ग्रिफका सर्टेन स्टेजेसहरू हुन्छन्, तर उहाँहरूको यो डिनाइल फेजले उहाँहरू आफैलाई धेरै घाटा गरिरहेछ होइन। यो डिनाइल फेजले गर्दा यस्ता युवाहरू, होनहार युवाहरूलाई लात हानिराख्नु भएको छ कि एमाले भित्रै। अब के भन्न सकिन्छ त होइन, भिरमा जाने केलाई राम राम मात्र भन्ने हो। हेर्नुहोस्।
साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पहिलो बैठकमा चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। कतिजना आतुर हुनुहुन्छ कमेन्ट गर्नुहोला र यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। र
मलाई के कस्तो पोजिटिभ फिल भइरहेछ कि अहिले होइन, नेपालको सन्दर्भमा। नेपाल अब साँच्चै बन्दैछ होइन, हाम्रै पालामा बन्दैछ। अब हामीलाई चाहिँ अब हाम्रो टाइममा देख्न सकिन्छ कि सकिँदैन, एटलिस्ट हाम्रो बच्चाहरूले चाहिँ नेपाल राम्रो देखुन् भन्ने लाग्थ्यो कि मलाई होइन। तर कस्तो के हामी भाग्यमानी रहेछौँ क्या होइन, देश बिगार्नेहरू अहिले छैन नि त त्यहाँ। अनि अब देश बनाउन भनेर कस्तो नयाँ नयाँ अनुहारहरू, कस्तो आशा लाग्दो अनुहारहरू अहिले छन् होइन। अब त्यो सरकारै चलाइरहेछन्, गजब क्या एकदमै। अब त्यो नेपाल अब कतै जाँदैछ भन्ने त्यो हुन्छ नि, भित्रबाटै स्ट्रङली मलाई त्यो आइरहेछ। अनि हिजो त्यो संसद भवनको गतिविधि हेर्नुभयो होला कतिजनाले, संसदको पहिलो अधिवेशन थियो, ब्युटिफुल, कस्तो राम्रो क्या। इमेजिन गर्नुहोस्, त्यो इमेजिन नभनौँ न, त्यो कम्पेयर गर्नु न, त्यो पहिलाको संसद र हिजोको क्या त्यो गतिविधि, पहिलाको गतिविधि हिजोको गतिविधि हेर्नुहोस् त कति फरक छ। त्यो देश बिगार्न बसेकाहरू कति फरक छ क्या, त्यो बनाउने र बिगार्ने भने त ठ्याक्कै छुट्टिन्छ नि त, पहिलाको सम्झिनु भयो र हिजोको सम्झिनु भयो भने होइन। हिजो चाहिँ त्यो एमालेकै त्यो पुराना अब अझै बाँकी छन् नि त रोयल पलहरू, त्यो एमालेका त्यो रोयल पल आएर चाहिँ अलिअलि चाहिँ संसदलाई फेरि फोहोर गराउने ट्राई त गरे। त्यो बादलले के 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 भन्दै थियो नि त, रासोपालाई गाली गर्दै थिए, उनीहरूको त संस्कारै त्यही हो, उनीहरूले जानेकै त्यही हो। संसद भवनलाई चाहिँ, संसदलाई चाहिँ जनताको विषयमा बहस गर्ने थलो भन्दा पनि एकअर्कालाई गाली गर्ने, एकअर्कालाई क्रिटिसाइज गरेर उनीहरूले यत्रो समय सकाएका हुन् होइन। त्यो बाहेक अरू अब युवा नेताहरू भनौँ न, रवि लामिछाने, हर्क साम्पाङ, इभन हर्क साम्पाङले अनएक्सपेक्टेडली आफूलाई प्रस्तुत गर्नुभयो। अनि ज्ञानेन्द्र शाही लगायतका मान्छेहरूको हेर्नु त कस्तो आशा लाग्दो कुराहरू छन् त्यहाँ। रवि लामिछाने त लाइक उहाँ चाहिँ अब यो सर्वमान्य, उहाँ चाहिँ एउटा सर्वोच्च नेता माने हुन्छ कि घोषणै गर्दै हुन्छ भन्छ कि, त्यत्रो दुःख दिएका हुन् नि त उहाँलाई, त कति आगो होला नि त, त्यस्तो गर्दै कुरा गर्नुपर्ने हो नि त एक हिसाबले होइन। रवि लामिछानेले देखिस् भनेर होइन, त्यो केही छैन क्या उहाँमा, त्यो रिस त्यो प्रतिशोध भन्ने नै छैन कि होइन। कस्तो शालीन तरिकाले, कस्तो जिम्मेवार भएर, कस्तो जनता केन्द्रित कुराहरू आफ्नो राख्नुभयो हिजो पनि त्यसरी सधैँ जस्तो। हर्क साम्पाङले पनि उहाँ अब राष्ट्रवादी मान्छे हो भन्ने कुरामा दुई मत छैन होइन, जनतालाई देशलाई एकदम माया गर्ने मान्छे हो। कहिलेकाहीँ उहाँ आफ्नो व्यक्तिगत स्वभावले गर्दाखेरि अलिकति क्रिटिसाइज हुने चाहिँ हो, तर उहाँ हिजो साथै जनताको मुद्दामा बोल्नुभयो, एकदमै टक्क आफ्नो समयमा सकाउनु भयो, असाध्यै तयारी गरेर होइन, कस्तो मजाले, कहीँ त्यो जस्तो आफू व्यक्तिगत अरू बेला बाहिर हुनुहुन्छ नि त्यो कहीँ उहाँको त्यो झल्केन, राम्रो लाग्यो मलाई होइन। त्यसरी नै प्रस्तुत हुनुपर्छ। अनि अब ज्ञानेन्द्र शाही पनि एज अलवेज उहाँ पनि एकदमै चाहिँ आफ्नो कुराहरू राख्नमा जहिले पनि होइन माहिर नै हो, त्यो पनि मलाई एकदम राम्रो लाग्यो। त्यो समग्र सबै कुराहरू हेर्दाखेरि चाहिँ असाध्यै आशा लाग्यो। यहाँ अलिकता नआउनु पर्ने दुई चारजना अलिक पुरानो अनुहारहरू त्यहाँ अलिकता फोहोर अझै बाँकी छ। हुन त उनीहरूलाई त्यहाँ बसेर त्यो लाज मान्नुपर्ने खासमा होइन, उनीहरू अब त्यहाँ त अहिले नयाँ अनुहारको बिचमा कुचुक्क कुनामा बसेर पहिला कुनै बेला अलिकति शक्ति भएका अहिले चाहिँ एकदम हुन्छ नि त्यो शक्तिविहीन भएर प्रचण्ड लगायतका मान्छेहरूलाई कति गाह्रो भयो होला बस्नलाई। त्यस्तै हिजो बादलले पनि आएर ऊ आफ्नो चाहिँ नि औकात त देखाइहाले होइन। अब त्यो उनले भनेको लेखेको कुरा पढाए हुन् कि अब ओलीले चाहिँ पढ्न लेखेर पठाएको हो होइन। मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ ओलीकै झल्को आयो क्या त्यहाँ, उहाँले चाहिँ ओलीलाई मिस हुन चाहिँ दिनु भएन होइन। त्यो ओली आफै आएर सम्बोधन गरे भए ओलीले पनि त्यही त्यही कुराहरू गर्थे, त्यही गाली गर्थे, क्रिटिसाइज गर्थे। रासपालाई चाहिँ बारबरा फाउन्डेसन अरे, आर्मीले के गर्यो अरे, कसले के गर्यो अरे भनेर चाहिँ पुरा फलागेर चाहिँ पहिलो बैठकमै होइन, आफ्नो बदनाम गर्नसम्म गरेर गयो होइन। अब त्यसले चाहिँ उहाँहरूलाई लाग्दो हो, ओहो हामीले भनेपछि जनताले पत्ताउँछन् भन्ने उहाँलाई लागेको थियो होला। अब किन पत्ताउँथ्यो र होइन। राजसभाका त्यहाँ के अरे सांसद मन्त्रीहरू चाहिँ हाँसिरहेको थियो। अब म पनि त्यो उहाँको त्यो सम्बोधन सुन्न हाँसी नै रहेको थिएँ। अब उनीहरूको बुद्धि छैन, उनीहरूको कुरा अब त्यो नेगेटिभ कुराहरू, यस्ता मान्छेको कुरा अब हामीले गर्न छोडौँ हेर्नुहोस् होइन। अब चाहिँ आशाका कुराहरू गर्ने हो, काम गर्ने मान्छेको कुराहरू गर्ने हो, नयाँ युवाहरूको कुरा गर्ने हो। तर गजब के। अनि एउटा कुरा चाहिँ रवि लामिछानेले हिजो पनि संसदमा फेरि मेन्सन गर्नुभयो, तपाईँ हामी विदेशमा बस्ने नेपालीहरूको लागि एकपटकको नेपाली सत्यको नेपाली यो हामीले गरेरै छाड्छ भन्नुभएको छ। उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने मलाई विश्वस्त छ। हामी अब विदेशमा बस्ने नेपालीहरू जो एकदमै नेपाललाई चाहिँ एकदमै हुन्छ नि, हामी नेपाली नै हो नि त, त्यो अझै बढी माया गर्छौँ पहिला नेपालमा बस्दा भन्दा यहाँ आइसक्यो अझै बढी माया गर्छौँ होइन। त्यो भएर हाम्रो नेपाल जाँदाखेरि चाहिँ भिजा लिएर जानुपर्ने अवस्था चाहिँ अब यो छिटोभन्दा छिटो बन्द होस्, नेपालमै गएर हामीले पनि केही गर्न सक्ने अवस्था त्यो बनोस्, एउटा वातावरण बनोस् भन्ने अब एकदमै अपेक्षा छ। एकदमै होपफुल छु। हामी सबै नेपालीहरूलाई बधाई छ। नेपाल अब बन्दैछ, खतरा हुँदैछ। धन्यवाद, नमस्ते।
यो भिडियोले आँखा रसायो आज।
Thank you so much.
सुरुदेखि नै गऱ्यो नि त। छ नि खोल्दाखेरि।
यो सानो सानो कुराहरू एकदम ठुलो अमूल्य महत्त्व राख्ने कुराहरू हो। सुदन गुरुङ गएर उहाँलाई हक गर्नु, सुनिल शर्मा भनेको एकदमै राम्रो मान्छे हो। उहाँलाई कुनै पनि सरकारले कसैले धन्यवाद भनेको थिएन होला। अपोजिसन पार्टीको भए पनि हो, यस्तो हुनुपर्छ मानवता भनेको। र काङ्ग्रेसको सभापति चाहिँ उहाँ हुनुपर्ने सुनिल शर्मा। साँच्चीकै परिवर्तन काङ्ग्रेसको हुन्थ्यो। त्यो भाइलाई चाँडै निको होस्, यसरी नै सम्बन्ध राम्रो गर्दै जानु होला।
हुन त बालेन शाहज्यूको लगाइ देखेर सबैजनाले पहिलेदेखि धेरै टिक्का टिप्पणीहरू गरिरहनु भएको छ, धेरै ट्रोल पनि गरिएको हो पहिलेदेखि नै होइन। अनि अहिले पनि यो टिकटकमा चाहिँ यो एउटा फोटो चाहिँ खुब भाइरल भइरहेको रहेछ क्या, कानमा टप आँखामा कालो चस्मा, यही नै हो त प्रधानमन्त्रीको आधिकारिक फोटो भनेर क्वेसन अराइज गरिरहनु भएको रहेछ क्या। कुरा यस्तो हो क्या, यसरी बुझ्नु क्या, के अरे एक दुईजनाले को नजर नराम्रो भए पो अब टक्क एउटा कालो टिका निधारमा अथवा यता गालाको साइडमा लगाएर नजर उतार्न सकिन्थ्यो होइन। उहाँ त धेरैजनाको आँखाको छारो भएर बस्नुभएको छ, धेरैजनालाई मन परेको छैन नि त उहाँको एक्टिभिटिजहरू होइन। अनि धेरैजनाले खुट्टा पनि तान्न खोजिरहेको छ, त्यही भएर धेरैजनाको नजर लाग्छ कि। अनि त्यो नजरबाट बच्नको लागि चाहिँ कालै टोपी, कालो चस्मा, कालै दारी, कालै कोट होइन, कालै दौरा सुरुवाल होइन लाउन जरुरी छ क्या। धेरैजनाको कुदृष्टिबाट बच्नु छ नि त, त्यसको लागि एउटा मात्रै कालो टिकाले त पुग्दैन होइन। कस्तो कस्तो सानसानो कुराहरूमा टिका टिप्पणी गरिन्छ। यो फोटोहरू त उहाँको त प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखिकै फोटोहरू हो क्यारे होइन। उहाँको लगाइ खवाइ त पहिलादेखि नै त्यस्तै थियो क्यारे। कतिजनाले राजा महेन्द्रसँग पनि दाँचेर भनिरहनु भएको छ होइन। त्यही हो क्या, गीत छ नि एउटा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रो देख्नेले त्यही राम्रो देखिरहेछ, हामीलाई त्यही मन परिरहेको छ, त्यही गेटअपहरू नै मन परिरहेको छ भने नराम्रो देख्नेलाई अब सेतै लुगा लगाएर आए पनि नराम्रै लाग्छ होइन। त्यही हो, गेटअप होइन क्या, विचार हेर्नुहोस्, एजेन्डा हेर्नुहोस् होइन, कामहरू हेर्नुहोस्, त्यसले निर्णय दिनुहोस् क्या।